नचढिकन चुपचाप बसेँ कि, किनभने यो समयमा यो ठाउँमा म माइती घरमा न्याय माग्न आएको हो नि त, कसैको के अरे लात खान बात खान भनाइ खान आएको हो र? म सरकारको त लात बात भनाइ खाँदिनँ, म आफ्नो फ्यामिलीको त लात बात भनाइ खान नसकेर यहाँ म न्याय मागेर आफ्नै परिवारसँग कोहीसँग कोही जस्तो म नभएको आरोप लगाएर नभएको पैसाको डिमान्ड गरेर बसेको होइन। मेरो त यथार्थ सबै कागजपत्र आफ्नो सबै मागहरू चाहिँ नि जायज राखेर बसेको छु। म आफू लुटिएँ ठगिएँ भनेर बसेको हो कि म अर्काको लुट्छु अर्काको ठग्छु भनेर बसेको व्यक्ति होइन। म लुटिएँ, म आफ्नै घरको मान्छेसँग लुटिएँ, म आफ्नै सहकारीबाट लुटिएँ, आफ्नै छिमेकीबाट लुटिएँ भनेर म यहाँ आएर बसेको छु। कागजपत्र पनि के अरे पुलिस प्रशासनमा हेडक्वार्टर सबै ठाउँमा गएको छ मेरो। त्यसरी त यहाँ अर्कालाई अत्याचार त गर्न मिल्दैन नि त। हामी त जायज माग राखेर बसेको छ, कसैको बुढाको ले, कसैको छोराको ले, कसैलाई फसाउँछु भनेर बसेको होइन नि।
जस्तो तपाईँहरूमाथि ढुङ्गा मुढा भयो भने तपाईँहरूले त प्रहरी प्रशासन छ, प्रहरी प्रशासनसँग कुरा गर्ने होला नि, तपाईँहरू आइ लाग्न जाने कि अनि प्रहरी प्रशासन कानुन जानुहुन्छ?
त्यो ढुङ्गा मुढा हुनुभन्दा अगाडिको कुरा हो बोलेको शर्मिला होइन। अब के बोल्यो कसो बोल्यो, ऊ एग्रेसिभमा थियो, एकदम तनावमा थियो। एक त तपाईँहरूलाई थाहा छ कि छैन, सुत्केरी महिला चाहिँ नि बच्चालाई स्तनपान गराउने बेलासम्म चाहिँ एकदम ऊ मानसिक चाहिँ नि रोगी हुन्छ। त्यो कुराहरू त डक्टरी उमा पनि हेर्नु। एक त उसको हस्बेन्डको साथ छैन, उसको फ्यामिलीको साथ छैन भनेपछि त्यो महिला कतिसम्म डिप्रेसमा जान्छ भन्ने कुरा त्यो तपाईँहरू सबै हामी सबैले बुझ्ने हो नि त, होइन र? त्यो कुरा त जो आमा भएको छ नि, जो आमा भएको छ, बाउ भएको छ, जसले बच्चा जन्माएको छ त्यसलाई मात्रै पीडा थाहा हुन्छ कि त्यो एउटा एक्लो महिला यो रोडमा यो झरी बादलमा चाहिँ नि एउटा बच्चा काखीमा च्यापेर लडिरहेको छ, कोहीको पनि सपोर्ट छैन भनेपछि त्यस्तो महिलालाई सबैजना मिलेर कराउँछ भनेपछि त्यो महिलाको दिमाग ठिक हुन्छ? अनि के बोल्छ कसो बोल्छ त त्यो भोग्नेलाई थाहा हुन्छ नि त। हामी पनि हिजो एउटा सन्तानको आमा हो, त्यो त्यति पीडा के हुन्छ भन्ने कुरा त त्यो मलाई पनि थाहा छ नि त। त्यही कारणले जो मान्छे सुत्केरी अवस्थामा छ 3 महिनाको, त्यो मान्छेलाई स्याहार सुसार होइन, घरमा मासु होइन, तातो भात खाने ठाउँमा यहाँनिर खानाको ठेगान छैन, बस्नेको ठेगान छैन, बच्चाको ठेगान छैन, उसलाई सपोर्ट छैन होइन, एउटा कोही छैन भनेपछि अनि त्यो मान्छे के भइरहेको हुन्छ त? एकदम।